होइन।
हजुर।
5 वर्ष
कति कति?
भयो।
5 वर्ष?
अँ।
105 वर्ष?
अँ।
ए, के शुभ नाम हजुरको?
सुन्नु न फेरि।
नाम के हो हजुरको नाम?
भवनाथ।
भवनाथ बराल।
बराल।
कहाँ हो त पहिला जन्म चाहिँ हजुरको?
खै।
बिर्सिनु भयो।
सिसिनेरी त्यही हो नि।
सिस्नेरी भनेको ओखलढुङ्गाको सिस्नेरी हो?
हो।
ए, अनि त्यस बेला केही सम्झना आउँछ हजुरलाई?
खै, जान्दिनँ, के सम्झना त, भुइँचालो 90 सालका भुइँचालोमा खै कुनै 9, 10, 12 वर्ष कतिको थिएँ है।
ए, अनि के जागिर खाइयो कि के पेसा गरेर गरियो त पहिला?
पहिला खेती गरियो बाबु।
खेती गरियो। अनि यो 100 वर्ष काटेको त परमायु भनिन्छ, परमायु भनिन्छ। यो परमायुसम्म आइपुग्दा कस्तो लाग्दो रहेछ त, कस्तो रहेछ जीवन, के रहेछ?
खै के के लाग्यो, के के भयो, दैव जान।
आफूले जानेको भन्नुभयो।
दैव जान्दिको त मनुष्य त्यो जान्दिनँ म।
अनि विवाह कहाँ गर्नुभएको?
मेरो विचार।
बिबुटार। कसकी छोरी?
दाल किसरी।
ए, कोही नाम थाहा छ?
किन?
ससुराहरूको सासूको नाम थाहा छ? ससुराको कसकी छोरी हो त?
थियो होला, बिर्सिन्छ।
बिर्सिन्छ है।
बिर्सिन्छ।
अनि केही सम्झना छ जीवन के रहेछ, केही जीवन यस्तो केही भए हुन्थ्यो, केही भए हुन्थ्यो भन्ने जीवनको केही आशा बाँकी छ? जीवन अब के भइदिए हुन्थ्यो भन्ने लाग्छ त यो 105 वर्ष पुगिसक्दाखेरि पनि?
ए, यस्तो हुँदो रहेछ क्या।
हजुर।
भ्यागुतो कुरो थापेको छ बाबु मैले। आधा देह सर्पले निलिएको त्यो भ्यागुतो तैपनि।
सकेको छैन।
झिँगा निल्दछ सासले खिची खिची आनन्द हालौ भनी, होइन? आधा देह त सर्पले निलिसको त्यो भ्यागुतो तैपनि
तैपनि
झिँगा निल्दछ सासले खिची खिची, आफ्नो देह कहाँ लैसको त थाहा छैन, उल्टो झिँगा निल्न जान्छ अरे, आनन्द हालौ भनी। हाम्रो जीवन पनि त्यस्तै हो भन्न खोज्नुभएको हजुरले?
त्यो त्यही गुरु नै त्यही गरेको छ अब के
है। अरू के आउँछ स्मृतिमा, केही सम्झना आउँछ, केही भन्न मन लागेको छ? यो छोरा नाति पनाति परिवार घर परिवार श्रीमती यो के रहेछ त यो?
हरिप्रसाद बडाबाबुको छोरो।
हराउँछ क्या बेला।
पर आफ्नो सुरले
अब कहाँ पुगेपछि
हामी त।
हरिप्रसादले त
अहिले हजुर हामी।
त्यहाँबाट पुरानो कुरा ल्याउन सक्दैन होला, म के ल्याउनु, कहाँ कहाँ रहन्छ र। हिजो बेलुका के के खायो, कति खायो, कस्तो भयो भात तरकारी, अहिले छैन त्यो कुरा, अब
आउँदैन, बिर्सिन्छ।
भनेकाले हुँदैन।
हजुरले।